दर्शकवृन्द, बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जुटेको छ।
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, हैन? त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्त जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन र त्यो गरिहाल्नुपर्ने जब सांसदहरूले प्रमाणपत्र लिनुहुन्छ, जब शपथ ग्रहण गर्नुहुन्छ, त्यस पश्चातको त्यो प्रक्रियाहरू छँदैछ। अनौपचारिक छलफलहरू कतै केही नभएका होइनन् होला, तर औपचारिक छलफलहरू औपचारिक रूपमा एजेन्डाको रूपमा बैठकहरूमा अहिले प्रवेश पाइसकेको छैन। तसर्थ अनलाइनहरूले, विभिन्न छापा र फेसबुक पेजहरूले एक किसिमको आफ्नो चासो देखाउनु स्वाभाविक हो। त्यो कुरा राम्रो पनि हो हाम्रो लागि कि सबैको चासो रहेको छ आगामी मन्त्री परिषद भनेर, सबैले अनरसिप लिइराखेको छ, त्यो कुरामा अपनत्व छ, चासो छ भन्ने कुरा हाम्रो लागि सकारात्मक र स्वाभाविक हो। तर अहिले त्यो कुराले औपचारिक रूपमा छलफल, निष्कर्ष निर्णयको अवस्थामा छैन। राजनीतिक रूपमा विभिन्न घटनाक्रमहरू, राजनीतिक रूपमा विभिन्न सम्भावनाहरूको आकलन गरेर अभ्यासहरू हुन्छ नै, त्यसलाई पनि फेरि हामीले स्वाभाविक रूपमै लिनुपर्छ। तर अहिले हामी निर्वाचन आयोगले आफ्नो अन्तिम प्रक्रियाको अन्तिम परिणाम र प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउन बाँकी नै रहेको अवस्थामा हामी त्यो सङ्ख्याको थपगढ त्यो कुराहरूमा अहिले कुनै किसिमको अभ्यास भइराखेको छैन। अहिले समयको माग पनि होइन त्यो, अहिले समयको माग अर्कै छ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, प्रशासनिक प्रक्रियाहरू निर्वाचन आयोगबाट बाँकी नै छ। त्यसैले गर्दा त्यो अब समयको माग अनुसार त्यस्तो अभ्यास गरिएला नगरिएला त्यो अरू कुरा हो, तपसिलको कुरा हो। तर अहिले चाहिँ त्यस्तो अभ्यास केही पनि भइराखेको छैन, त्यस्तो आवश्यक पनि साँचेको छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक होला। तर मेरो कुनै किसिमको मन्त्रालयगत दावी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर यो अगाडि बढोस् भन्ने हो। र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, कसरी सम्बोधन गर्न सक्छौँ र कसरी सम्हाल्न सक्छौँ भन्ने रणनीतिक राजनीतिक प्रक्रियाहरू प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्। मानवीय स्वभावले दिने अपेक्षाहरूलाई स्वाभाविक रूपमा लिँदिन अनुरोध गर्दछु। हाम्रो पार्टी सभापतिको स्वास्थ्य अवस्था अझै पनि सामान्य भइसकेको छैन, तसर्थ उहाँसँग केही छलफल भइराखेको छ र आजको बैठकमा भर्चुअली नै उहाँले एटेन्ड गर्ने हामीलाई बाध्यात्मकारी अवस्था हामीले बुझिदिनुपर्ने अवस्था देखिएको छ। साथसाथै अन्य केही सचिवालय सदस्यहरू पनि, पार्टीको केन्द्रीय सचिवालय सदस्यहरू पनि निर्वाचनको अभियान र सङ्घर्षपूर्ण अवस्था समयहरू पश्चात यो जुन उपलब्धि भएको छ त्यसपछि केही चिकित्सकहरूको सुझाव सल्लाह अनुसार उहाँहरूले आराम गर्नुपर्ने बाध्यात्मकारी अवस्था रहेको छ। राजनीतिज्ञलाई, जनप्रतिनिधिलाई, त्यसमा पनि निर्वाचित जनप्रतिनिधि सांसदहरूलाई यो राजनीतिक कर्ममा फर्किन आफैमा एउटा उत्साहजनक अवस्था रहन्छ कि कति चाँडै हामी प्रतिनिधित्वको कर्महरू गर्न पाऊँ भनेर। तर शरीरले साथ नदिँदाखेरि कहिलेकाहीँ आराम गर्नुपर्ने वा स्वास्थ्य लाभको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा छौँ। केही सूचीहरूको क्रममा हामीले हाम्रो आन्तरिक प्रशासनिक प्रक्रिया, हाम्रो अभ्यासहरू र प्रक्रियागत रूपमा यो गर्नुपर्ने कामहरू आज टुङ्ग्याएर आज नै निर्वाचन आयोगलाई बुझाउने तयारी हामी गर्दैछौँ। निर्वाचन आयोगले तोकेको दिएको समय सीमाभित्र नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो सूची उपलब्ध गराउनेछ र निर्वाचन आयोगले त्यसलाई प्रमाणीकरण गरे पश्चात त्यसको निर्णय निर्वाचन आयोगले नै सार्वजनिक गरि नै हाल्नुहुनेछ। तथापि हामीले सचिवालय बैठकमा आवश्यक छलफल र प्रक्रिया अगाडि बढाएर त्यो सूची त्यहाँ उपलब्ध गराइनेछ। अहिलेको अवस्थामा हामीले हेर्दै गर्दाखेरि बैठक सकेर तपाईँहरू माझ त्यसलाई निर्णयार्थ जुन निर्णयहरू भएको हुन्छ त्यो निर्णयहरू तपाईँहरूलाई जानकारी गराउनुको लागि हामीलाई अझै 1-1.5 घन्टा लाग्ला भन्ने कुरा मैले जानकारी गराउनको लागि तपाईँहरू माझ आएको हुँ। बैठकभन्दा अगाडि केही सान्दर्भिक प्रश्नहरू छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ। त्यस पश्चात 1-1.5 घन्टापछि फेरि पनि उपस्थित हुनेछौँ।
भनेको आज सचिवालय बैठकमा वरिष्ठ नेता र सभापतिज्यू भौतिक रूपमा उपस्थिति जनाउनुहुन्न आजै कार्यालय?
जनाउने प्रयास गर्दै हुनुहुन्छ, तर अब शारीरिक अवस्था हेरेर हामीले पनि बुझिदिनु पर्ने हुन्छ। कतिवटा कुरा व्यवहारिक रूपमा आउनुहुन्छ वा हुँदैन भन्ने निष्कर्ष नै अहिलेको अवस्थामा छैन, तर विभिन्न सम्भावित विकल्पहरूको लागि हामी तयारी अवस्थामा छौँ। प्राविधिक रूपमा त्यसलाई कसरी जोड्ने, कसरी सन्तुलित रूपमा अभ्यास गर्ने भनेर विभिन्न विकल्पहरू, हाइब्रिड, भर्चुअल बैठक हुन सक्छ, त्यसको लागि हामी तयारी अवस्थामा छौँ।
यो समानुपातिकको सूची कसरी बुझाउँदै हुनुहुन्छ? संवैधानिक त्यो व्यवस्था जुन 33% महिलाको सहभागिता भन्ने छ, यसमा अलिकति बढी अनुहार चाहिँ महिलाको जाँदैछ रास्वपाबाट समानुपातिक सूचीबाट भन्ने बुझिएको छ, के हो प्रश्न पार्नु?
समावेशिताको अभ्यास गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अगाडिको पनि सदनमा हामीहरूको उपस्थिति तुलनात्मक रूपमा अरूभन्दा समावेशी थियो। 33% महिला सङ्घीय सदनमा हुनुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यस अघिको सदनमा 40.8% महिलाहरूलाई समावेश गराएको थियो। हामीले पाएको केही संवैधानिक र राजनैतिक नियुक्तिहरूमा पनि उपसभामुख जनजाति, प्रमुख सचेतक दलित, प्रवक्ता मधेसी, उपनेता जनजाति लगायत हामीले अभ्यासहरू गरेको थियौँ र त्यसको समावेशिताको उत्कृष्ट राजनीतिक अभ्यासको निरन्तरता रास्वपाले दिनेछ। तसर्थ हामी त्यसमा उत्साहित छौँ। अहिले नै हामी यो अवस्थामा छैनौँ कि कति प्रतिशत हुनेछ, को को हुनेछ, कुन क्लस्टरबाट कतिजना भन्ने कुरा संविधानले तोके अनुसारकै हुन्छ। अनुहारहरू त निर्वाचन आयोगले सार्वजनिक गरि नै हाल्नुहुनेछ।
सरकार कहिले गठन हुने रहेछ, के बुझ्नुभयो?
सरकार गठन गर्नलाई संसद सचिवालयको तयारी अहिले आज निष्कर्षमा पुग्ने, समानुपातिक उम्मेदवारहरूको अन्तिम नामावली पश्चात उहाँहरूले पाउनुपर्ने प्रमाणपत्रको प्रक्रिया, यो केही व्यवहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै छ। यसै हेर्दै गर्दाखेरि हामी अझै 10 दिन यो प्रक्रियाहरूमा हामी लाग्नुपर्ने छ, समय लाग्नेछ भन्ने सम्भावना देख्न सक्छौँ। यसमा सबै कुरा हाम्रै नियन्त्रणमा हामीले चाहे अनुसार हुँदैन। संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउन नै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेदवारहरूलाई प्रमाणपत्र उपलब्ध गराउनु पर्ने बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले र यो फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले म रास्वपाको प्रवक्ताले नै सबै कुरा, सबैको जिम्मेवारीको कुराहरू र उहाँहरूले कति समय लगाउनुहुन्छ भन्ने कुरा मैले यहीँ यकिन गरेर भन्न सक्दिनँ। तसर्थ हामी अन्दाज एउटा गर्न सक्छौँ कि अझै 10 दिन जस्तो लाग्ला भनेर।
वरिष्ठ नेताको नेतृत्वमा सरकार गठन गर्नलाई यहाँहरूको आन्तरिक केही विधान, केही संशोधनको आवश्यकता हो?
त्यसमा छलफल हामीले आन्तरिक रूपमा गरिराखेको छौँ। त्यसको औपचारिक प्रक्रिया यथाशीघ्र गरिनेछ। यो इङ्ग्लिसमा वान एट अ टाइम भन्छ। तपाईँको फर्स्ट प्रायोरिटी जे हो त्यो तपाईँले पहिला डिल गरेर जानुहुन्छ। अहिले निर्वाचन आयोगले दिएको समय सीमा ले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेदवारको नामावली बुझाउने भएकोले आज हामी त्यो टुङ्ग्याउँछौँ र यसपछिको प्राथमिकता आवश्यक प्रक्रियाहरूमा हुनेछ।